खेलाडीहरूले राम्रो खेले पनि नराम्रो कमेन्ट दिने होइन, अब खेलै हो, कहिलेकाहीँ नराम्रो हुन्छ, नराम्रो हुँदाखेरि झन् नराम्रो कमेन्ट दिने, अनि यसमा सरकारले केही पनि ध्यान नदिने। खेल खेल्न गइसकेको थियो नि त। मैले भन्न खोजेको कुरो के भने
त्यो त सन्दीप लामिछानेकै सुनौ न, सन्दीप लामिछानेकै सपोर्टमा बोले हो नि त होइन?
सपोर्टमा बोलेको हो, तर मैले भनेको हामीले हल्ला गरेर उसको निर्णय त हुँदैन नि त।
दर्शकहरू सबैले चाहिँ।
निर्णय दिने त सम्बन्धित निकायको मान्छे थियो नि त, उसले यो कुरो पहिले किन गरेन त? खेलाडी बाहिर जानुभन्दा अगाडि तयारीहरू गर्दाखेरि सन्दीप लामिछानेको कुरालाई सरकारमा बसेकोहरूले पहिल्यै निवारण गर्नु पर्थ्यो नि त। अब हाम्रो बालेन सर जस्तो चाहिँ विचार भएका व्यक्तिहरू अगाडि आउनुपर्छ, यङ अगाडि आउनुपर्छ, युवा चाहिँ बुद्धिजीवीहरू अगाडि आउनुपर्छ। कमेन्ट मात्र लेख्ने होइन कि यो राजनीति क्षेत्रमा चाहिँ त्यो राम्रो कुरो भएन। आखिरमा पाउन त पाएँ नि, त्यही
भनेको सन्दीप लामिछाने यदि भइदिए भए चाहिँ नेपालले जित्थ्यो, पहिले सुरुबाटै भइदिए भए।
सुरुदेखि भइदिए भए जित्ने चान्स पनि थियो र प्लस मोरालिटी पनि डाउन हुन्थेन नि त खेलाडीहरूको। यस्तो भयो कि सन्दीप लामिछाने भएन भने पनि गेम हार्छ भन्ने भयो। फेरि सन्दीप लामिछानेलाई आखिरमा पठाइयो भने सुरुमै उसको सन्दीप लामिछानेको कुरालाई पहिल्यै यसलाई निर्कल गर्नुपर्ने होइन के? ज्ञानेन्द्र शाही चाहिँ गएर चाहिँ त्यहाँनिर चाहिँ यो भिडियो लिक हुन दिनुहुन्थेन नि त, किनभने त्यहाँनिर त प्राइभेसी भन्ने कुरो हुन्छ नि त।
सोमपाल कामीको
उहाँको यो टिका लाउने विषयमा
त्यसले के प्रभाव पार्छ?
अब गेम त हार जित नै हुन्छ खेल भनेको होइन, तर कस्तो भने नेपालले हारेको भनेर चाहिँ म मान्दिनँ, किनभने नेपाली खेलाडीले यस्तो परिस्थितिमा होइन, नेपालको चाहिँ अब हरेक कुराबाट खेलाडीहरूले सपोर्ट नपाएको बेलामा यतिसम्मको चाहिँ त्यहाँ गएर चाहिँ खेल्नु, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ आफ्नो खेललाई देखाउनु यो राम्रो कुरा हो। तर नेपालले हारेको विषयमा चाहिँ म के दुई तिनवटा कुरा के भन्न चाहन्छु भने नेपालको खेलाडीहरूको खेल स्तर एकदम राम्रो छ, उच्च छ, त्यसलाई एकदम सम्मान गर्नुपर्छ। तर खेलाडीको मन पनि हुन्छ नि त, खेलाडीको एउटा सम्मान पनि हुन्छ नि त। अब खेलाडीहरू बाहिर जाने बेलामा, खेल्न जाने बेलामा देशको राजनीतिज्ञहरूले चाहिँ गलत आफ्नै कामहरू गरिराख्नु, आफ्नै राजनीतिमा चाहिँ लागिराख्नु जस्तो अब तपाईँको चाहिँ खेलाडी बाहिर जानुभन्दा अगाडि तयारीहरू गर्दाखेरि सन्दीप लामिछानेको कुरालाई सरकारमा बसेकोहरूले पहिल्यै निवारण गर्नु पर्थ्यो नि त।
भनेको कस्तो?
उसलाई पासपोर्ट दिने नदिने विषयमा त्यति लामोसम्म चाहिँ खेलाडीहरू गइकन पनि अब लामो समयसम्म चाहिँ छलफल भइराख्यो, त्यो राम्रो कुरो भएन। आखिरमा पाउन त पाएँ नि, त्यही
भनेको सन्दीप लामिछाने यदि भइदिए भए चाहिँ नेपालले जित्थ्यो, पहिले सुरुबाटै भइदिए भए।
सुरुदेखि भइदिए भए जित्ने चान्स पनि थियो र प्लस मोरालिटी पनि डाउन हुन्थेन नि त खेलाडीहरूको। यस्तो भयो कि सन्दीप लामिछाने भएन भने पनि गेम हार्छ भन्ने भयो। फेरि सन्दीप लामिछानेलाई आखिरमा पठाइयो भने सुरुमै उसको समाधान त ठाउँमा बसेकोहरूले गरिदिनु पर्थ्यो नि त। एउटा नराम्रो नेरेटिभ चाहिँ बजारमा फैलिन्थेन। प्लस गइसकेपछि फेरि अब दुई चारवटा कुराहरू पनि नराम्रो भए, जस्तो अब हाम्रो पारस खड्काजीको कुराहरूलाई यो बिचमा आउन दिनुहुन्थेन, खेलको बिचमा, यो गेम भइराखेको बिचमा आउन दिनुहुन्थेन। र अर्को कुरो हाम्रो यो विकजीलाई चाहिँ टिका नलागेको विषयमा यो जुन लिक भयो भिडियो, यो भिडियो लिक हुन दिनुहुन्थेन नि त, किनभने त्यहाँनिर त प्राइभेसी भन्ने कुरो हुन्छ नि त।
सोमपाल कामीको
उहाँको यो टिका लाउने विषयमा
त्यसले के प्रभाव पार्छ?
अब त्यसले हेर्नु न, नेपालभरि नै एक किसिमको एकछिनको लागि त होइन गलत भयो, गलत भयो, एउटा चाहिँ भेदभाव भयो भन्ने म्यासेज गएपछि खेलाडीहरूको नि त मनमा अलिकति नराम्रो लाग्छ नि त, मन दुख्दैन, उनीहरूको मोरालिटी डाउन हुन्छ नि त। अब खेल सम्बन्धी गइसकेको चाहिँ टिमको यस्तो कुराहरू भिडियो लिक हुनु होइन, यस्तो कुराहरू बजारमा आउनु, अन्तर्राष्ट्रिय जगतमा आउनु, यो त नराम्रो हो नि त। किन यसले गर्दाखेरि खेलाडीको मनोबल गिर्छ के। हामीले खेलाडीको मनोबल उच्च राख्ने काम कहिले पनि गरेनौँ। तपाईँ हेर्नुहोस् सामाजिक सञ्जालमा होइन, अब कुनै गुट छ कि के छ होइन, खेलाडीहरूले राम्रो खेले पनि नराम्रो कमेन्ट दिने होइन, अब खेलै हो, कहिलेकाहीँ नराम्रो हुन्छ, नराम्रो हुँदाखेरि झन् नराम्रो कमेन्ट दिने, अनि यसमा सरकारले केही पनि ध्यान नदिने होइन। अब जस्तो नेपालको गृहमन्त्री, नेपालको चाहिँ प्रधानमन्त्री, उहाँले हौसला बढाउने कुरो कहिले पनि गर्नु भएन, फिटिकै गर्नु भएन।
फेरि ठिकै गर्नु भएन।
जस्तो तपाईँको इन्डियाको उदाहरण दिँदाखेरि मान्छेलाई नराम्रो लाग्छ, तर मोदीले त आफ्नो खेलाडीहरूलाई बाहिर खेल्न गएको बेला त उसले म्यासेज दिन्छ त। तपाईँ भिडियो पठाएर हेर्नुहोस्, उसले म्यासेज दिन्छ, हारे पनि उसले चाहिँ समर्थनको कुराहरू गर्छ।
भनेको नेपालमा चाहिँ नेपालका नेताहरूले, सरकारले हौसला प्रदान गर्ने काम गरेन खेलाडीहरू।
हामीले गरेन। जस्तो पारसको कुरा आउनु हुन्थेन, त्यो के पैसा अपचलनको यस्तै सानो मैले भिडियो हेरेको थिएँ, हो कि होइन थाहा छैन होइन, तर त्यस्तो कुराहरू हाल्न दिनु हुन्थेन त्यो खेलको बिचमा होइन।
के कुरा आयो पारसको? त्यसले पनि प्रभाव पार्यो।
प्रभाव पार्छ नि, मान्छे होइन, मान्छेको मन हुँदैन, मान्छेको बुद्धि हुँदैन, इगो हर्ट हुँदैन। सन्दीप लामिछानेको कुरालाई पहिल्यै यसलाई निर्कुल गर्नुपर्ने होइन के ज्ञानेन्द्र शाही चाहिँ गएर चाहिँ त्यहाँनिर चाहिँ आन्दोलन गर्नुपर्ने स्थिति बनाउने हो त? होइन नि त। किनभने खेलाडी हो, चाहिन्छ कि दिने हो भने पहिले दिनु पर्थ्यो। यस्तो कुराहरूले खेलाडीको मनोबल पनि त गिर्छ नि त। ओहो सन्दीप लामिछाने भएन भने हामी हार्छ कि भन्ने स्थितिमा बनाइदिने।
त्यो खेलाडीहरूमा नि पर्यो त्यसो भए।
पर्छ, सामाजिक सञ्जालमा हेर्न व्याप्त थियो नि। तर वास्तवमा खेल त हार जितको कुरो हो। सन्दीपलाई यदि पठाउनु थियो भने पहिल्यै यो समाधान गर्नु पर्थ्यो कि एउटा राम्रो हुँदै गए पो खेलाडीहरूको पनि मनोबल बढ्दै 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 जान्छ। आज हारेर केही फरक पर्दैन, अर्कोचोटि चान्स पाइहाल्छ, कुनै ठुलो कुरो होइन। हार जित आफ्नो ठाउँमा छ। अब लास्ट रनको कुरो चाहिँ अब मान्छेको आफ्नो कमेन्ट होला, अब उसलाई चाहिँ अब के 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 कुरा गर्ने नगर्ने, अब त्यहाँनिर चाहिँ समिति होला केही होला, त्यो अलग्गै कुरो भयो होइन। तर हामीले हाम्रो खेलाडीको मनोबल उच्च राख्ने काम कहिले पनि गरेनौँ, न सरकारबाट भयो, न सामाजिक सञ्जालबाट भयो, न अभियन्ताबाट भयो।
तर सामाजिक सञ्जालबाट त यत्रो सपोर्ट छ त, नेपाली दर्शकहरूले यत्रो सपोर्ट गरेका छन्, उत्साह तपाईँको उपस्थिति छ।
दर्शकको त पुरा सपोर्ट छ, तर कुनै गुट छ के, जस्तो सन्दीप लामिछानेको विषयलाई लिएर कत्रो बवाल भयो। आखिरमा खेल खेल्न गइसकेको थियो नि त। मैले भन्न खोजेको कुरो के भने
त्यो त सन्दीप लामिछानेकै, सुनौ न, सन्दीप लामिछानेकै सपोर्टमा बोले हो नि त होइन?
सपोर्टमा बोलेको हो, तर मैले भनेको हामीले हल्ला गरेर उसको निर्णय त हुँदैन नि त।
दर्शकहरू सबैले चाहिँ
निर्णय दिने त सम्बन्धित निकायको मान्छे थियो नि त, उसले यो कुरो पहिले किन गरेन त?
भनेको चाँडै निर्णय गर्नु,
हो, मैले भनेको खेल खेल्न जानुभन्दा अगाडि यो निर्णय गरिदिनु भएको भए सम्बन्धित निकायको मान्छेले त्यसले गलत इम्प्याक्ट पर्थेन नि त खेलाडीहरूमा, आउँदैन थियो।
आज यो स्थिति आउँदैन थियो।
तर पनि नराम्रो भएको छैन, खेल हो, हारजित हुन्छ, त्यसमा कुनै फरक पर्दैन। मेहनत गरे फेरि अगाडि बढिन्छ, लकको कुरा पनि आउँछ, धेरै कुराहरू हुन्छ त्यसमा होइन। तर नेपालको खेल स्टेज हेर्ने हो भने तपाईँको यति सर्टेन टाइममा सबैभन्दा वर्ल्डकै सबैभन्दा राम्रो खेल खेल्ने खेलाडीहरू क्रिकेटमा नेपालका छन्। यो चाहिँ सत्य कुरो हो।
अब चाहिँ तपाईँ एउटा दर्शक भएको हिसाबले, एउटा समर्थक भएको हिसाबले चाहिँ नेपाली क्रिकेटलाई अझ उकास्नको लागि चाहिँ, अझ स्ट्रङ बनाउनको लागि के गर्नुपर्छ होला?
पहिला सुरुमा त देशको राजनीति थिर हुनुपर्छ। जुनसुकै खेल होस्, जुनसुकै स्थिति होस् होइन, नेपालको राजनीति स्थिति ठिक नभएसम्म केही चिज पनि ठिक हुँदैन। हो, खेलाडीहरूले आफ्नो स्टेजबाट दुःख गरेर होइन, प्र्याक्टिस गरेर एकदम मेहनत गरेर केही रिजल्ट ल्याउला, त त्यसको उपलब्धि पनि भएन भने भोलि तिनीहरूको मनोबल त गिर्छ। क्रिकेट मात्र होइन, हरेक क्षेत्रको हेर्नु न, खेलाडीहरूको भविष्य छैन, गाह्रो छ नि त। त्यसको लागि त तपाईँको कुनै पनि हालतमा देशको राजनीति थिर हुनुपर्छ होइन। अब हाम्रो बालेन सर जस्तो चाहिँ विचार भएका व्यक्तिहरू अगाडि आउनुपर्छ, यङ अगाडि आउनुपर्छ, युवा चाहिँ बुद्धिजीवीहरू अगाडि आउनुपर्छ। कमेन्ट मात्र लेख्ने होइन कि यो राजनीति क्षेत्रमा चाहिँ सहभागी भएर चाहिँ खेलाडीदेखि लिएर सबैलाई राम्रो हुने परिस्थिति बनाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।